नमस्कार, मिसन दर्पणमा स्वागत छ। अब आज दिनभरका खबरहरू। बाँकेका किसान सागसब्जीको राम्रो मूल्य पाउन थालेपछि व्यवसायिक खेतीतर्फ आकर्षित भएका छन्। कृषि ज्ञान केन्द्रका अनुसार जिल्लामा 6352 हेक्टर जमिनमा वार्षिक करिब 13 मेट्रिक टन सागसब्जी उत्पादन हुँदै आएको छ। भारतबाट आउने तरकारीमा भन्सार कडाई भएपछि स्थानीय उत्पादनले खेतबारीमै राम्रो मूल्य पाउन थालेको हो। यससँगै नगदे बालीका रूपमा सागसब्जी खेती गर्ने किसानको संख्या पनि बढ्दै गएको छ। दाङको राप्ती गाउँपालिका 1 माथिल्लो भालुबाङमा इभी गाडीले स्कुटरलाई ठक्कर दिँदा एक महिलाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। भालुबाङबाट प्युठानतर्फ जाँदै गरेको यात्रुवाहक इभी गाडीले लापेबाट भालुबाङतर्फ आउँदै गरेको स्कुटरलाई ठक्कर दिएको हो। दुर्घटनामा स्कुटरको पछाडि सवार 32 वर्षीय सम्झना केसी घाइते भएकी थिइन्। उनको भालुबाङ अस्पतालमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा स्कुटर चालक 20 वर्षीय अभिषेक कुमाल घाइते भएका छन्। दुर्घटनामा संलग्न इभी गाडी, स्कुटर र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। सुर्खेतको बराहताल गाउँपालिका 7 नयाँ वनमा जेसीबी मेसिन सडकबाट करिब 300 मिटर तल खस्दा चालकको मृत्यु भएको छ। बाटो सफा गर्ने क्रममा भे 1 ग 127 नम्बरको जेसीबी भिरमा खसेको हो। दुर्घटनामा गम्भीर घाइते भएका 33 वर्षीय चालक रामप्रसाद लामिछानेलाई कर्णाली प्रदेश अस्पताल कालागाउँ सुर्खेतमा लगिएको थियो, तर चिकित्सकले एचसीजी परीक्षण पश्चात उनलाई मृत घोषणा गरेका छन्। घटनाबारे प्रहरीले थप अनुसन्धान गरिरहेको जानकारी दिएको छ। सुदूरपश्चिमका मुख्यमन्त्री खगराज भट्टले 1-2 दिनभित्रै मन्त्री परिषदले पूर्णता पाउने बताएका छन्। प्रदेशसभाबाट विश्वासको मत पाएपछि मुख्यमन्त्री भट्टले मन्त्री परिषद विस्तारको गृह कार्य अन्तिम चरणमा पुगेको जानकारी दिएका हुन्। सरकारमा माओवादी केन्द्र, नागरिक उन्मुक्ति पार्टी र एकीकृत समाजवादी पार्टीबाट एक एकजना मन्त्री तथा दुईजना राज्य मन्त्री नियुक्त गर्ने तयारीमा रहेका छन्। अन्य प्रदेशमा चालु आर्थिक वर्षको बजेट कार्यान्वयन भइरहेको बेला सुदूरपश्चिम प्रदेश सरकारले भने बजेट पुनर्लेखनको तयारी थालेको छ। प्रदेश सभामा विचाराधीन आर्थिक वर्ष 2083-84 को बजेटलाई नयाँ प्राथमिकता सहित परिमार्जन गर्न लागि मुख्यमन्त्री खगराज भट्टले बताएका छन्। बजेट पुनर्लेखन छिटो सक्न सार्वजनिक बिदाका दिन समेत मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सञ्चालन गरिने भएको छ। सरकारले अघिल्लो बजेटका सकारात्मक पक्षलाई निरन्तरता दिँदै कमजोरी सच्याएर नयाँ बजेट ल्याउने जनाएको छ। बाराको जितपुर सिमरामा 3 वर्षीय बालिका गरिमा चौधरीको बलात्कारपछि हत्या भएको घटनाको विरोधमा स्थानीयवासीले आन्दोलन चर्काएका छन्। आक्रोशित स्थानीयले उपमहानगरपालिकाभित्रका ग्रामीण सडक समेत बन्द गराएका छन्। निजी तथा सामुदायिक विद्यालयले बिहिबार शोकसभा गर्दै विद्यालय बन्द गरेका छन्। शैक्षिक क्षेत्रले घटनाप्रति दुःख व्यक्त गर्दै दोषीलाई हदैसम्मको कारवाही गर्न माग गरेका छन्। प्रहरीले समयमै ध्यान नदिँदा घटना भएको आरोप लगाउँदै स्थानीयले बुधबारदेखि सुरु गरेको आन्दोलन आज पनि जारी राखेका छन्। नेपाली कांग्रेसको संस्थापन इतर समूहले पार्टीको 15औं महाधिवेशन प्रक्रिया रोक्न माग गर्दै शुक्रबार सर्वोच्च अदालतमा रिट दायर गर्ने भएको छ। महाराजगञ्जमा 3 दिनसम्म बसेको इतर समूहका शीर्ष नेताहरूको बैठकले महाधिवेशनको कार्यतालिकालाई चुनौती दिँदै कानूनी उपचार खोज्ने निर्णय गरेको हो। नेता एनपी साउद र प्रचार प्रसार समिति संयोजक मिन विश्वकर्माले आज शुक्रबार सर्वोच्चमा निवेदन दर्ता गरिने जानकारी दिएका छन्। लगातार 4 कारोबार दिन घटेको शेयर बजार आज 7.17 अङ्कले बढेको छ। नेप्से परिसूचक 2629.40 बिन्दुमा पुगेको छ। आज 132 कम्पनीको शेयर बढ्दा 132 कम्पनीको घटेको छ भने 13 कम्पनीको शेयर मूल्यमा परिवर्तन भएको छैन। माउन्ट इनर्जी पावर र सर्वोत्तम पेन्ट्सको शेयर 15%ले बढेको छ। अमेरिकाको सार्वजनिक ऋण पहिलो पटक 400 खर्ब डलर नाघेको छ। अमेरिकी अर्थ मन्त्रालयका अनुसार कुल ऋण 400 खर्ब 47 अर्ब डलर पुगेको हो। एक दशकमा ऋण दोब्बरभन्दा बढी भएको छ। सरकारी खर्च आम्दानी भन्दा बढी हुँदै गएपछि बढ्दो ऋणले अमेरिकामा वित्तीय सङ्कटको जोखिम बढाएको भन्दै चिन्ता व्यक्त गरिएको छ। र श्रीलङ्काका कुशल मेन्डिस र दिनेश चण्डीमाल भारतसँगको दोस्रो तथा अन्तिम टेस्टबाट बाहिरिएका छन्। आइतबारदेखि कोलम्बोमा सुरु हुने खेलमा अर्का प्रमुख ब्याटर पाथुम निसान्काको खेल्ने सम्भावना पनि न्यून रहेको छ। यससँगै श्रीलङ्का 3 प्रमुख ब्याटर बिना मैदानमा उत्रने सम्भावना छ। चोटका कारण मेन्डिस बाहिरिएका हुन् भने कनक्सन सब्स्टिट्युट नियमका कारण चण्डीमालले दोस्रो टेस्ट खेल्न नपाउने भएका छन्।